गत आइतबार मुम्बईको दोम्बिवली स्थित सत्य हलमा नेपाल दलित जनजागृती महासंघको प्रथम भेला र नयाँ वर्ष 2020 को शुभकामना आदान प्रदान र माघी मेला कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष प्रेम परियारज्यूले गर्नुभएका थिए भने प्रमुख अतिथि प्रवासी नेपाली संघ भारतका केन्द्रीय सदस्य टेक बहादुर रावल विजनज्यूले गर्नुभएका थिए। अतिथिहरूमा नेजस केन्द्रीय सदस्य गोविन्द थापा, नेपाल शिवसेनाका टीकाराम नेउपाने, आयुष सिंह, नेपाली ग्लोबल मञ्चका प्रेमसिंह जनाला, बाल प्रतिष्ठानका संस्थापक अध्यक्ष रामु सोनार, नेजस ऐरोली शाखाका नेत्र माझी, साझा सद्भाव भारतका संयोजक गङ्गा प्रसाद भट्टराई, नेजस पश्चिम भारतका सांस्कृतिक सचिव टङ्कबुढा मोहन बडुवाल, नेपाल दलित संघ पश्चिम भारत अध्यक्ष ओम सुनार आदि मान्यवरहरूको उपस्थिति रहेको थियो। नेपालको राष्ट्रगीत गायनबाट सुरु भएको यस कार्यक्रममा सबै उपस्थित अतिथिहरूलाई फूलमाला र ब्याज वितरण गर्दै सम्मान गरियो। यस कार्यक्रमका नेपाली युवा कलाकार गायिका श्रद्धा लोहारको गायन बेजोड रहेको थियो भने मोडेल चन्दु ताम्राकारको नृत्य प्रस्तुति पनि धमाकादार रहेको थियो। यस शानदार कार्यक्रममा मन्तव्य दिने क्रममा सुरुवात पङ्कज टमट्टाज्यूले गर्दै दलित एकता अति आवश्यक रहेको र सङ्गठित भएर मात्रै दलित समुदाय आफ्नो हक, हित र अधिकार प्राप्त गर्न सफल हुन्छ भन्नेमा जोड दिनुभएका थिए। प्राय सबै वक्ताहरूले आफआफ्नो धारणा व्यक्त गर्दै संस्थाका पदाधिकारी र उपस्थित जनसमुदायलाई नयाँ वर्ष 2020 को शुभकामना दिनुभयो। नेपाली युवा कलाकारहरूले आफ्नो मधुर सङ्गीत र दोहोरी देउरा गायनद्वारा उपस्थित जनसमुदायबाट तालीको जोरदार समर्थन पाउनु सफल भएका थिए। भरपूर मनोरञ्जन गर्न कलाकार सफल भएका थिए। कार्यक्रमको सूत्र सञ्चालन संस्थाका महासचिव कमल अछामीज्यूले आफ्नो साहित्यिक अन्दाजमा शब्दहरू प्रयोजन गर्दै उपस्थित जनसमुदायलाई भरपूर मनोरञ्जन गर्नुभएका थिए।